बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको आखा विभागले विभिन्न प्रचारात्मक अभियानलाई तिब्रता दिएपछि पछिल्लो समयमा आखा दान गर्ने सर्वसाधारणको संख्या वृद्धि भएको छ। प्रतिष्ठानको आखा विभागले पछिल्लो समय प्रतिष्ठानका विभिन्न स्थानमा आखा दान गर्न उत्प्रेरित गर्ने उद्देश्यले विभिन्न संघ संस्थासँग सहकार्य गरेर सचेतनामूलक कार्यक्रम आयोजना गर्न थालिएको प्रतिष्ठानकी आखा विभाग प्रमुख डाक्टर पुनम लवाजुले जानकारी दिनुभयो।
यो आई डोनेसन भनेको चाहिँ दुई तरिकाले हुन्छ। एउटा चाहिँ नि आफू बाँच्ने चाहिँ नि डोनेसन गर्ने भयो, मरेपछि चाहिँ हामी लिन जान्छौँ। तर अर्को टाइपको डोनेसन चाहिँ के हुन्छ, मोटिभेटेड I donation भन्छौँ हामीले चाहिँ नि। त्यो चाहिँ नि जरुरी छैन कि म बाँच्दाखेरि मैले डोनेट गरेको थिएँ भनेर, प्रयास गरेको थिएँ भनेर।
चेतनाको कमी र आखा दान गर्दा हुने फाइदाको विषयमा सर्वसाधारणलाई ज्ञान नहुँदा आखा दान गर्नेहरूको संख्या न्यून हुने गरेको थियो। अहिलेसम्म 100 जनाले आखा दान गरिसकेको लायन्स क्लब अफ बुढासुब्बाका अध्यक्ष दिपेन्द्र निरौलाले बताउनुभयो।
यसलाई चाहिँ देख्न नसक्ने मानिसहरूमा प्रत्यारोपण गर्यो भने मृत्यु पर्यन्त पनि हामी जीवित रहन्छौँ, मृत्यु पर्यन्त पनि हाम्रो चाहिँ आँखाले अरूलाई देख्न सिद्ध होस्, सहयोगी होस् भन्ने उद्देश्यले चाहिँ हामीले यो कार्यक्रम आयोजना गरेका हौँ। र यो कार्यक्रम विशेष गरी नयाँ वर्षको अवसर पाएर मान्छेमा नयाँ सोच, नयाँ प्रतिबद्धता, नयाँ वर्षमा केही गरौँ भन्ने उद्देश्यले पनि हामीले यो कार्यक्रम गरेका हौँ। र आज 100 जना व्यक्तिहरूले हामीलाई हस्ताक्षर गरेर प्रतिबद्धता पत्र बुझाउनु भएको छ।
क्लबले यसअघि पनि विभिन्न प्रकारका स्वास्थ्य शिविर र सचेतनामूलक कार्यक्रमको आयोजना गर्दै आएको थियो।